साथीहरू, म चाहिँ खेतमा गएर उता कलभर्टमा गएर पानी फर्काएर ल्याएर चाहिँ खेतमा हालिसकेँ। हालेर म यता आएँ। यहाँ यो खेततिर चाहिँ झार धेरै भयो अनि यसो सोचेको आज यो झार खेतको झार पनि उखालिदियो भने चाहिँ अलिक राम्रो हुन्छ यसलाई भन्ने लाग्यो होइन। मिनी मार्केट नै आइपुग्यो हाम्रै घर अगाडि। अब चाहिँ हामी सपिङ गर्छौँ। यहाँ पानी परिरहेछ होइन, अनि के छ भगवान् अझै ठुलो पार्दै, अझै ठुलो क्या, ए इन्द्र भगवान् अझै ठुलो हो कि होइन?
होइन।
डाक्टर बनेर यहाँ फार्ममा आएको छु साथीहरू, देख्न सक्नुहुन्छ। मसँग यहाँ तीन खालको औषधि छ। यो भिटामिन बी कम्प्लेक्स हो, यो चाहिँ आइभरमेक्टिन हो, यो चाहिँ र यो चाहिँ आइरन हो। यसको चाहिँ अलिक छालामा समस्या छ, त्यही भएर म यसलाई दिनुपर्छ। यसलाई चाहिँ अब छाला र मासुको बिचमा हान्नको लागि यो काखीको छालालाई यसो तन्काएर हान्नुपर्ने हुन्छ। यो तर्सिएर जुरुक्कै उठ्नु पनि सक्छ साथीहरू। सेवारो,नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को दैनिक गतिविधिहरूको सङ्गालो सहितको एउटा छुट्टै भ्लगमा। मेरो भ्लगमा मेरो दैनिकी कस्तो छ, कसरी बित्छ भन्ने कुरा नै सधैँ मैले प्रस्तुत गर्ने हो। तपाईँहरूलाई थाहा छँदैछ, बिहानदेखि म साँझसम्म के गर्छु, प्राय प्राय म दिउँसोको अब साँझ परिसकेपछिको त खासै म गर्दिनँ होइन, तपाईँहरूलाई त्यो राम्रोसँग थाहा छँदैछ। दिउँसोतिरको चाहिँ म प्राय प्राय मैले गर्दाखेरि है, फेरि म जब म त्यत्तिकै सुतेर बसिरहँदाखेरिको चाहिँ म त्यति तपाईँहरूलाई म केही पनि भन्दिनँ, किनभने म दिउँसो घाम लाग्यो र भनेर रेस्ट गरेरै बस्छु। त्यो अवस्थाको चाहिँ म तपाईँहरूलाई केही पनि खासै त्यति देखाएको छुइनँ। के नै हुन्छ र होइन, बेडमा डङडङ्गै पल्टियो, मोबाइल चलायो गरेको त के देखाइराख्नु र, त्यस्तो त कहिले पनि त्यति देखाउँदिनँ तपाईँहरूलाई। तर म जति पनि काम गर्छु, म मेरो काम चाहिँ काम गर्दा यताउता गतिविधिहरू कहाँ जान्छु के गर्छु त्यो कुरा चाहिँ देखाउँछु साथीहरू। अरू त्यस्तै हो, त्यही तरिकाको भ्लग आज पनि सुरु भइसकेको छ साथीहरू। म खेतमा आएको छु। खेतमा चाहिँ यो एउटा गरामा पानी नै पुगेन साथीहरू, जति गर्दा पनि। अब चाहिँ अन्तिम अन्तिम हो पानी, अब अलिक पछाडिदेखि पानी हाल्न मिल्दैन खेतमा, किनभने यो के भन्छ अब धान पसाउँछ भन्छ नि, धानको बाला आउन थालेपछि चाहिँ पानी हाल्यो भने ढल्छ, त्यसकारण पानी हाल्न मिल्दैन। अब केही दिनसम्म हाल्ने हो, त्यसकारण म चाहिँ खेतमा आएको छु। खासै यहाँ पानी चाहिँ आइरहेको छैन, पानी सानो आइरहेछ। पर गएर पानी रहेछ भने म फेरि यहाँ हाल्छु र मेरो अन्य कामहरू गर्छु साथीहरू। अहिले चाहिँ म यो पानीलाई चाहिँ यहाँ यसरी मेरोतिर जाने चाहिँ यो उता हो। यहाँ मैले यो के छ भने यो कुलो हाम्रोमा अब यसलाई चाहिँ हाम्रोतिर पहाडमा चाहिँ माथि कुलो भन्छ, यहाँ चाहिँ पैनी भन्छ, पानी तराईतिर चाहिँ पैनी भन्छ। यो सबैलाई थाहा छ, मैले भनिराख्नु चाहिँ पर्दैन, तर पनि यसो भनिदिएको। र यो चाहिँ मुनि छ क्या, मुनि भनेको यो चाहिँ गहिरो छ, खेत चाहिँ अलिक उच्चमा छ, त्यसकारण यो यस्तो किलासिला गाडेर, यसरी किलासिला गाडेर अनि यो यस्तो छेकेर गर्दा मात्रै पानी उता जान्छ, नत्र अन्यथा त्यो उता नि खुल्ला खेततिर नि खुल्ला राख्यो भने उता भएको पानी पनि यता पैनीतिर बगेर जान्छ साथीहरू, त्यस्तो हुन्छ साथीहरू। र अब म यसलाई बन्द गर्छु र उता गएर पानी छ भने पानी अलिक ठुलो बढाएर लिएर आउँछु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला निरन्तर मेरो भ्लगलाई। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सुझाव जति पनि म तपाईँहरूको मनमा उत्पन्न हुन्छ साथीहरू कमेन्ट बक्समा लेख्नुहोला है। साथीहरू, म चाहिँ खेतमा गएर उता कलभर्टमा गएर पानी फर्काएर ल्याएर चाहिँ खेतमा हालिसकेँ। हालेर म यता आएँ। यहाँ सधैँ देखिराख्नु भएको यो मैले यो लहरा लुरी स्याहार सम्भार गरेको खुब देख्नुहुन्छ तपाईँहरूलाई मैले देखाइरहेको छु। र अब यसको चाहिँ के छ भने यो खेततिर चाहिँ झार धेरै भयो अनि यसो सोचेको आज यो झार खेतको झार पनि उखालिदियो भने चाहिँ अलिक राम्रो हुन्छ यसलाई भन्ने लाग्यो होइन। गोडमेल गऱ्यो भने त राम्रो हुने हो, त्यसकारण अब यो चाहिँ म यसलाई यो यसको फेदतिरको झारहरू चाहिँ उखेलिदिन्छु होइन, उखालेर फ्याँकिदिन्छु साथीहरू, किनभने यो साह्रै झार भयो क्या। अब आउनु त राम्रै आएको छ, तर पनि मुनि झार भयो भने चाहिँ खासै राम्रो हुँदैन नि त, त्यसकारण यसलाई चाहिँ उखालिदिन्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला।
क्याटवाक देखियो एउटाको। लाज लागेको डोको बोकेर हिँडेको लजाएको, डोको बोकेर हिँडेको लजाएका हेर। मलाई थाहा छ क्या, यिनीहरूको बोयफ्रेन्ड छ क्या। अनि यहाँ चाहिँ मिनी मार्केट नै आइपुग्यो हाम्रै घर अगाडि। अब चाहिँ हामी सपिङ गर्छौँ यहाँ। म त अघि नकिन्ने होला भनेर पर दाइलाई नबोलाई त्यत्तिकै पठाइदिएको।
होइन, नानी सानो छ र नभए म पर आउँथेँ क्या, पानी पनि पऱ्यो नि त।
ए यहीँ डुल्नुहुन्छ यो एरिया जताततै जानुहुन्छ?
दिनभरि जता पुग्न सक्छ।
यो के भन्छ एभरेजमा दैनिक कतिको बिक्री हुन्छ?
बिक्री त त्यहाँ टुङ्गै हुँदैन। कुनै दिन जस्तो गाहक भेट्यो त्यस्तै बिक्री। अब गाहक धेरै भेट्यो भने धेरै बिक्री हुन्छ, अब गाहक नभेट्यो भने त कहाँ बिक्री।
कहाँ हो घर चाहिँ?
नक्सल कागरभिट्टा पारी।
ए उतादेखि आउनुभएको, उतैदेखि ल्याउनुहुन्छ यो?
सामान यहीँको हो।
ए यहीँको होलसेलमा लिनुहुन्छ?
तपाईँको सिरानीहरू त भिज्यो होला त।
भिजेन, अलिअलि बारिसमा के भिज्छ,
त्यही त नि,
धेरै हुन्छ। कस्तो खालको लिनु? यो जोडीको 500 हो। यता सेटको पनि छ, सेटको 800 रुपियाँ पर्छ। अर्को अझै राम्रो क्वालिटीको लिने यो 1500 पर्छ।
सस्तो खालको, महँगो महँगो हुँदैन क्या।
यो जोडीको 500।
ठाउँ यस्तो छ, धुलो रङ्ग
आऊ
नकिन्ने।
अरू अरू कलर पनि ठिकै छ नि।
किनिदिनु। डोको कहाँ फ्याँक्यो
यो दोनो बहिनी जोरुवा हो कि
होइन, हामी त दाजुभाइ हो।
यिनीहरूका?
कहाँ दुईजना दाजुभाइ हो?
अँ, यो दाजु म भाइ हो।
अरू अरू कलर पनि छ नि।
अभिश्री
अरू कुन कलर छ?
उयो हेर्छु मात्रै।
यो कलर चुज गर्नु न।
ए राम्रो, सबै राम्रो, के कलर चुज गर्नु किनेरै ल्याउनु हो यस्तोहरू। यो अब हाम्रो अलिक धेरै यो फोहोर हुन्छ,
यो पनि मैला सैला
एउटा राख्नु पर्यो।
अलिक यसको चाहिँ यसो मिलाएर दिनु नि,
यो 500 को।
400मा आउँदैन होइन।
यो
अर्को त्यो तन्ना त तपाईँले अनि रेटै हो नि त, त्यसमा रेटमै दिने हो नि त, त्यसको त डिस्काउन्ट नगर्ने हो।
त्यसको त रेटै त्यही हो। ल 450
400मा दिन्थ्यो, लागेन नि तपाईँलाई।
घाटा लागिहाल्छ।
हामीले चारवटा ल्यायो, फेरि फेरि पनि तपाईँ आउँदा हामी अब भरे भोलि जाडोको लिएर आउनुहुन्छ होला। ऊ हाम्रो बच्चा छ, बच्चालाई चाहिन्छ।
सिराकहरू पनि आइहाल्छ।
सिरक
सिराक
यता यसो निस्किनु क्या आएको बेला।
कहाँ निस्किनु आउँछ, लिन्छ कि लिँदैन भरे अनि छिरिरहन्छ त।
बाटो पनि अलिक अप्ठ्यारो छ क्या, त्यही भनेर मान्छेहरू।
होइन आउनु त प्रायः सबै आउँछ, हामी त सफारीमै ल्याउँछौँ सामानहरू।
ए
मेरो फार्म छ नि त यहाँ, अनि म त 8-10 बोरा सामान उयो दाना सफारीमै ल्याउँछु।
ए ल ल, अब आउँदा
यसो पुगेन।
त्यहाँतिर आ बसेर एकछिन बरु हरन चाहिँ दिनु नि, लिनेछ भने यहाँ निस्केर बोलाइहाल्छ।
ल।
पकाउनु पर्यो, म पैसा निकालेर।
कस्तो मान्छे रहेछ त, पैसा चाहिँ नलिआएको यार। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, मैले यो उकेर लाएँ दुईपट्टिबाटै, यताबाट पनि लगाएको छु। अब चाहिँ यो एकदम खुल्ला भयो। यहाँ यो झाँगिएर निकै माथि पनि पुगिसकेको छ साथीहरू। यो असोजभरिमा यो चाहिँ तरकारी खानु मिल्छ होला, पाइन्छ होला। अनि यहाँ चाहिँ गाडीमा लुगा फाटा र टन्नै लिएर आउनु भएको रहेछ यहाँ दाइले। र हामीले यहाँ एउटा के भन्छ बेडसिट चारवटा र एउटा म्याडमजीलाई एउटा के हो यो म्याक्सी जामा के भन्छ, जामा लिएको छ।
जामा हो।
पैसा चाहिँ जम्मा हाम्रो 1400को सामान लिएको, म्याडमजीले 1000 मात्रै लिएको रहेछ। त्यहाँ पैसा लिन गइरहेछ। त्यहाँ 1400 एक 400 पाउनुभयो, यहाँ 1000 छ।
ल
यो उता माथि दिनु त त्यो कपडा चाहिँ लगेको छैन। सपिङ गरेको अरे।
गर्नु पर्यो नि त।
ठिक छ, ल ल ल, धन्यवाद तपाईँलाई धेरै धेरै। यो अल्छेनीहरू काट्नु चाहिँ घाँसै काट्नु आएका हुन्, तर यिनीहरू चाहिँ के गर्छन् भने नि, पानी परिरहेछ होइन, अनि के छ, भगवान् अझै ठुलो पार्दै, अझै ठुलो क्या, ए इन्द्र भगवान् अझै ठुलो हो कि होइन?
होइन।
हो कि होइन? ए भगवान् अझै ठुलो क्या, घाँस यति काटिरहेछ होइन, पानी पऱ्यो अब घर जाने अरे। यस्ताहरू। नाम चाहिँ फेरि अभिश्री। भागेका भूत कुमारीहरू। ल राम्रोसँग घाँस काट नानीहरू, ल पानी परेको छैन, यतिको पानी पर्दा हुन्छ क्या।
अनि यो चाहिँ के हो त भोलि ज्वरो आयो भने भोलि एक्जाम कसरी दिनु?
प्यारासिटामल खाने हो एक गोली क्वाप्पै मुखमा, अनि काम गर्ने। ल ल ल घाँस काट, घाँस काट ठुली बहिनी, घाँस काट। साथीहरू कत्रो सुविधा छ अहिले, कत्रो सुविधा। मैले एक कल फोन गरेको थिएँ, घरमै माल आइपुग्यो। ल यो चाहिँ धानको ढुटो हो साथीहरू, मेरो बुङ्गुरलाई खुवाउनको लागि। र यहाँ चाहिँ गुरुजीले ल्याइदिइसक्नु भएको छ र उहाँले चाहिँ बोकेर एउटा लगी पनि हाल्नुभयो। म चाहिँ यो मेरो फोन चाहिँ यता माथि राख्छु, अनि म पनि दुईजनाले सरसर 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 ओसार्छौँ र सकिहाल्छौँ। र म गुरुजीलाई भाडा दिएर पठाइहाल्छु, भाडा दिएर हेर्दै गर्नु होला। अहिले चाहिँ म मेरो फार्ममै छु, भनिराख्नु त पर्दैन किनभने भिडियो खुल्ने बित्तिकै देखिहालिन्छ फार्ममै छु। र किन फार्ममा छु भन्दाखेरि अहिले चाहिँ म यहाँ चाहिँ पुरै डाक्टर बनेर यहाँ फार्ममा आएको छु साथीहरू, देख्न सक्नुहुन्छ। मसँग यहाँ तिन खालको औषधि छ। यो भिटामिन बी कम्प्लेक्स हो, यो चाहिँ आइभरमेक्टिन हो, यो चाहिँ र यो चाहिँ आइरन हो। यसले चाहिँ अब बङ्गुरहरूमा हुने भिटामिन बीको कमीलाई पूर्ति गर्ने काम गर्छ। मैले चाहिँ यति नै भन्न सक्छु किनभने म पूर्ण रूपले प्राविधिक होइन, म चाहिँ कृषक हुँ, व्यावसायिक हुँ। र आफूले चाहिँ यो ज्यादा चाहिँ मैले गरेर सिकेको, केही छोटो मैले ट्रेनिङ पनि गरेको छु गर्न चाहिँ यसबारे, तर पनि त्योभन्दा धेरै चाहिँ गरेरै सिकेको छु। यो साह्रै रमाइलो गऱ्यो सुँगुरको पाठाले, के भएछ एकदम कराउँछ भएको चाहिँ के चेप्ट्याए, यसले बच्चालाई चेप्ट्याएछ। अनि मैले भन्दै थिएँ म प्राविधिक होइन, मैले सामान्य ट्रेनिङ गरेको हो र म चाहिँ व्यवसायी हुँ, बुङ्गुर पालक व्यवसायी हो। त्यही भएकोले गर्दाखेरि मलाई त्यति धेरै चाहिँ यसबारे के भन्छ विस्तारमा यसलाई विश्लेषण गर्न आउँदैन। मैले बुझेको जति मात्रै हो, छोटो छोटो मैले जानेको छु, ठ्याक्कै त्यति त्यति नै हो भन्ने। मैले अघि नै भनिहालेँ, यो चाहिँ बुङ्गुरमा आउने भिटामिन बीको कमीलाई पूर्ति गर्छ यसले। अन्त अब सबै मान्छेलाई पनि त्यही हो, भिटामिन बी नै हो, बी कम्प्लेक्स नै हो हुन चाहिँ। तर अब यसको मात्रा के हो त्यो मलाई त्यति राम्रो यसबारे भन्न आउँदैन, बेली विस्तार लाउन आउँदैन। यो चाहिँ त्यो हो, मैले भनिहालेँ, भिटामिन बीको कमीलाई पूर्ति गर्छ। र यो आइभरमेक्टिन यो चाहिँ के हुन्छ भन्दाखेरि यो छालामा लाग्ने समस्या, आउने समस्या लाई निको पार्छ। जस्तै यो हरेक जीवाणुले गर्दाखेरि बुङ्गुरको छाला, बुङ्गुर अथवा अरू कुनै पनि पशुहरूको छालामा आउने समस्यालाई चाहिँ यसलाई ठिक गर्छ। यसलाई चाहिँ छालामा हान्नुपर्छ भनेको मासु र छालाको बिचमा हान्नुपर्छ। यो चाहिँ अलिक समस्या हुन्छ यो हान्दाखेरि चाहिँ होइन। अनि यो भनेको चाहिँ आइरन हो। आइरनले चाहिँ अब रक्त अल्पता जस्तो समस्याहरूको समाधान गर्छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ र मैले पनि भनिदिइहालेँ। र आज चाहिँ के छ भने यो 10 दिन कटेकाहरूलाई यो के भन्छ आइरन दिनुपर्नेछ। र यो चारो अलिक कम खानेलाई, चारो अलिक रुच्नु छोडेका जस्तो खालको शङ्का लाग्ने माउलाई बाख्रालाई दुध चुसाउने माउलाई बी कम्प्लेक्स दिन्छु। र यहाँ एउटा दुईवटा एउटा जस्तो लाग्छ, हेर्छु अहिले। एउटालाई चाहिँ विशेष गरेर यो आइभरमेक्टिन छालाको समस्या आइरहेछ, म त्यसलाई चाहिँ यो आइभरमेक्टिन दिन्छु साथीहरू। तपाईँहरू हेर्दै गर्नुहोला, म केही यसको ऊहरू अंशहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु साथीहरू। एक्लै छु, अलिक समस्या हुन्छ मलाई, तैपनि म कोसिस चाहिँ गर्छु साथीहरू। यसलाई चाहिँ यसको चाहिँ अलिक छालामा समस्या छ, त्यही भएर म यसलाई दिनुपर्छ। यसलाई चाहिँ अब छाला र मासुको बिचमा हान्नको लागि यो काखीको छालालाई यसो तन्काएर हान्नुपर्ने हुन्छ। यो तर्सिएर जुरुक्कै उठ्नु पनि सक्छ साथीहरू। अब मतलब मैले फोन त्यता राखेर त्यताबाट खिचिरहेको छु, अब अहिले आएर त्यो फोनै उडाउनु नै बेर छैन। कुनैले त थाहा पाउँदैन पनि होइन, अब कुनैले चाहिँ अलिक थाहा पाउँछ। अब हेरौँ कसरी गर्छ यसले। यसलाई मैले 2 ml भन्दा अलिकति ज्यादा मात्रै रेडी पारेको छु, त्योभन्दा धेरै पर्दैन पनि। ए धन्नै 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 हान धन्नै भन्दै थिएँ। यसलाई चाहिँ त्यो हानेको ठाउँमा अब चिलामा चिलायो क्या अलिअलि, अनि त्यही भएर यो चाहिँ त्यसरी गर्न थाल्यो, यस्तो गर्छ क्या। अनि अब यसको चाहिँ अलिक यो जिउ नै कस्तो छ नि त, पुरै यो यसलाई मैले दिइसकेँ साथीहरू। अब त्यहाँ एउटा छ बी कम्प्लेक्स दिनुपर्ने, त्यहाँ चाहिँ अलिक अँधेरो छ साथीहरू, त्यही भएर यो मेरो क्यामेराले राम्रो देखाउँदैन पनि, त्यसकारण त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ, त्यत्तिकै हान्छु साथीहरू। मैले यो के भन्छ आइरन, आइभरमेक्टिन र बी कम्प्लेक्स दिने काम पनि गरिसकेँ, खोरको काम गरिसकेँ साथीहरू। निकै कठिन कठिन भयो र आइरन चाहिँ अलिक अपुग पनि भएर एउटालाई चाहिँ दिइनँ, अब एउटालाई चाहिँ एउटा खोरकोलाई चाहिँ दिइनँ, एउटा माउको बच्चाहरूलाई दिइनँ। त्यसको चाहिँ थोरै छ, चारवटा मात्रै छ, तर पनि पुगेन किनभने टाकटुकै सकेको। अब अर्कोचोटि ल्याएर मात्रै दिन्छु साथीहरू। र यो सँगै आजको मेरो भ्लग पनि यति नै साथीहरू। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरू पनि यस्तै यस्तै साथ र मायाको अपेक्षा राख्दछु साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट बक्समा सुझाव पनि लेख्नुहोस् भन्दै अर्को दिनको अर्को भ्लग लिएर पुनः उपस्थित हुने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।